सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
NTV Kohalpur.
नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। दुई दशकदेखि घरबारविहीन कञ्चनपुरका आरक्षण पीडितको पुनर्स्थापना अझै हुन सकेन। 2000 बढी परिवार समस्यामा। यही जेठ 18देखि असोज 14सम्म औसतभन्दा बढी वर्षा र औसत बढी तापक्रम हुने प्रक्षेपण, विज्ञहरूको पूर्वानुमान अनुसार सरकारको तयारी। मौसमकै कारण यसपटक डेङ्गी सङ्क्रमण बढ्ने अनुमान, नियन्त्रणका लागि पूर्व तयारी र सतर्कता अपनाउन चिकित्सकहरूको आग्रह। गाजामा भइरहेको युद्ध अहिले सबैभन्दा पीडादायी र क्रूर अवस्थामा पुगेको संयुक्त राष्ट्रसङ्घको भनाई, राहत लगिएका ट्रकहरू लुटिए। र बाँकेको कोहलपुरमा जारी रात्रिकालीन क्रिकेटमा आज तीनवटा खेल हुँदै पहिलो खेल बर्दिया कृष्णसार एसपी र मुन स्टार बीच हुने। अब समाचार विस्तारमा। दुई दशक यता देशमा धेरै परिवर्तनहरू भए, तर कञ्चनपुरका आरक्षण पीडितका दुःख र पीडा भने दिन प्रतिदिन थपिँदै गएका छन्। 2058 सालमा शुक्लाफाटा वन्यजन्तु आरक्षण विस्तारका क्रममा घरबास उठाइएका झन्डै 2000 बढी परिवारको अहिलेसम्म पुनर्स्थापना हुन सकेको छैन।
यो शुक्लाफाटा निकुञ्ज क्षेत्रभित्रको ढक्का शिविर हो, जहाँ 600 बढी आरक्षी पीडित परिवारको बसोबास छ। 2064 सालमा आरक्षीको जमिन अतिक्रमण गरी बसेको यो बस्तीमा न बिजुली छ, न स्वास्थ्य संस्था, न विद्यालय, न त पानीको नै व्यवस्था छ। दुई दशकदेखि समस्या समाधान हुने पर्खाइमा बस्दा बस्दै कतिको जंगली जनावरको आक्रमणमा परेर ज्यान गइसक्यो भने कतिले रोगका कारण अकालमै ज्यान गुमाए। तर सरकारले न उनीहरूलाई स्थायी बसोबास दिन सकेको छ, न त नागरिकको पहिचान नै। यतिसम्म कि उनीहरू जहाँ बस्छन् त्यहाँ सरकारी मान्यता छैन र जहाँ भोट हाल्छन् त्यहाँ कुनै सुविधा पाउँदैनन्। फलस्वरूप आरक्षी पीडितको जीवन झन जटिल बन्दै गएको छ।
नाना मुन्टो लगाउने त ठाउँ चाहियो, नानी केटी केटी राख्दै त चाहियो ठाउँ, तब आइए राज्य त भुल गए। यहाँ आएको ठाउँ बनाउन हम दिउँला भन्ना सब भुल जाना।
कञ्चनपुरका तत्कालीन 3 गाविसका करिब 10 वडाका सयौं परिवार शुक्लाफाटा आरक्षण विस्तारका क्रममा राज्यबाट विस्थापित भएका हुन्। तर विस्थापित भएको 24 वर्षसम्म उनीहरूले राहत पाएका छैनन्, न त पुनर्स्थापनाको कुनै प्रक्रिया नै अघि बढेको छ। यतिसम्म कि संविधानमा उल्लेख गरिएको मौलिक हक र आधारभूत आवश्यकताबाट पनि वञ्चित हुनुपर्ने अवस्था छ। यद्यपि आरक्षण पीडितको समस्या समाधानका लागि भन्दै हालसम्म 33वटा आयोगहरू बनिसकेका छन्, तर तिनले प्रतिवेदन बनाउने र सिफारिस गर्ने बाहेक कुनै उपलब्धिमूलक काम गर्न सकेको देखिँदैन। सरकारले आयोगका लागि गरेको खर्च विस्थापित परिवारको पुनर्स्थापनामा लगाएको भए अहिलेसम्म समस्या समाधान भइसक्ने पीडितको गुनासो छ।
त्यो 33 आयोगले जति यहाँ भत्ता नेपाल सरकारको पैसा गयो त्यो पैसाले किन्ने हो भने पनि हाम्रो व्यवस्था हुन्थ्यो। अब चाहिँ जग्गा पाउनु त पर होस्, एउटा सिस्टमेल पनि नपाउने अवस्थामा हामी पुग्यौँ।
उसो त संघीय सरकारले विस्थापितको समस्या समाधानका लागि नीति बनाउने, पुनर्स्थापनाको जग्गा छुट्याउने र लागत व्यवस्थापन गर्ने जिम्मेवारी लिएको छ। तर व्यवहारमा लागू हुन नसक्दा आरक्षी पीडितहरूको समस्या वर्षौंदेखि जिउका त्युं छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
दुई दशकदेखि घरबारविहीन कञ्चनपुरका आरक्षण पीडितहरूको पुनर्स्थापनाका लागि कसले के गर्नु पर्ला भनेर आज हामीले कञ्चनपुरकै केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अब यसमा त अब सरकार जिम्मेवार हुनुपर्छ। सरकारले नान व्यवस्था गरिदिए हाम्रा बालबच्चालाई निक्करी एक ठाउँमा बस्न पाउँथे, राम्ररी खान हुर्कन पाउँथे।
सरकारले नै हो हेर्नुपर्ने त ऊ हेर्दैन। नेताहरू त्यो 29 हो कि 30 आयोग हो कि यिनले भत्ता खायो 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 खायो, खान आएछन्, आउन आएछन्, जान आएछन्। कबै मतलब 2000 पुगाउन, कब कोही आयो 1000 पुगाउन, कोही आयो 1400 पुगाउन आएछ। हजुर यो मतलब कति भयो, यो 32 आएको हो कि त्यसले आफ्नो भत्ता पकायो, खायो, सरकार रोटी खायो, आनन्द भयो। हम चाहता।
अब राज्यले ठोस निष्कर्ष निकालोस् र हाम्रो समस्या समाधान गरोस् भन्ने हामी यतातिर छौँ सर।
हामी सम्पूर्ण अधिकारबाट वञ्चित छौँ। न हामीलाई यहाँ त्यो स्वास्थ्यको विषयमा कुनै सेवा सुविधा छ। साना साना बालबालिकाहरूलाई साह्रै गाह्रो छ विद्यालयसम्म पुर्याउन। त्यति मात्रै होइन, बिजुली पनि छैन। राज्यले बुझ्नुपर्ने हो, तर राज्यले गम्भीरतापूर्वक लिएको देखिँदैन। यो मात्र भोट ब्याङ्कको रूपमा हामीलाई यो शिविरलाई बनाएको अवस्था देखिन्छ।
2.5 बिघा जमिन कमाइरहेको थिएँ। 58 सालमा शेरबहादुर देउपालाई ग्रेनेडलाई खोसेर आरक्षण बनाइयो। अहिले यो अवस्थामा सरकार दिलो भन्ने आशा त थियो। सरकार आफ्नै सरकार आफै पूर्ति गर्न नसक्नु पऱ्यो। हम गरिब को हेर्दैन थियो, न जग्गा थिएन न जमिन थिएन।
कञ्चनपुरको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज संसारकै सबैभन्दा ठूलो बारसिंगाको झुन्ड, एसियाकै ठूलो घाँसे मैदान, बाघ हात्ती लगायतका विभिन्न ताल तलैया र चराचुरुङ्गीका लागि प्रख्यात छ। पर्याप्त पर्यटकीय सम्भावना बोकेको भए पनि खासै चर्चामा आउन नसकेको शुक्लाफाटा राष्ट्रियमा निकुञ्जमा पछिल्लो समय भने आन्तरिक र बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। पर्यटकहरू बढेसँगै यस क्षेत्रमा स्वरोजगार र आर्थिक गतिविधि चलायमान हुने आशा गरिएको छ।
संसारकै सबभन्दा ठुलो बाह्रसिंगाको झुन्ड देखिने शुक्लाफाटा बाघ, हात्ती, गैँडा र अन्य विभिन्न प्रजातिका सरासरुङ्गीका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ। दर्जनभन्दा बढी ताल तलैया रहेको शुक्लाफाटामा पछिल्लो समय पर्यटकहरूको सङ्ख्या बढ्दो छ। शुक्लाफाटाको प्रवर्धन गरेर आर्थिक उपार्जन र रोजगारी सिर्जना गर्न सकिने पर्याप्त सम्भावना रहेको छ। शुक्लाफाटामा बाटोघाटोसँगै पूर्वाधारको थप सुधार आवश्यक भएको भन्दै शुक्लाफाटामा हुने जङ्गल सफारी लगायतका पर्यटकीय गतिविधिले आर्थिक उपार्जनसँगै रोजगारी समेत सिर्जना गरिरहेको आन्तरिक पर्यटकहरूको भनाइ रहेको छ।
हामीलाई सबैलाई थाहा भएकै कुरा हो, पर्यटन भनेको एउटा नेपालको अर्थतन्त्रमा एकदमै महत्त्वपूर्ण पाटो हो। त्यसमा चाहिँ हामीले सुदूरपश्चिमको हकमा हेर्ने हो भने त्यसमा यो महाकालीको राफ्टिङ र शुक्लाफाटाले चाहिँ हाम्रो आर्थिक पदोन्नति गर्दैछ।
हाम्रो निकुञ्ज शुक्लाफाटाभित्र चाहिँ सबै ठाउँहरूमा, अब केही ठाउँहरूमा चाहिँ जस्तै तपाईँको सिकारी ताल, हाल अहिले पन्छी ताल भन्छौँ, त्यो ठाउँमा अब राम्रो एक्सेसहरू छैन। त्यो ठाउँहरूमा बाटो राम्रो अनि त्यसपछि चौधर नदी छ होइन, चौधर नदीको हामी पश्चिम मात्रै फाँटको एरियालाई मात्रै अहिले घुम्ने गर्दछौँ।
शुक्लाफाटा निकै रमणीय स्थल भएको भन्दै यसको थप प्रवर्धन गर्न आवश्यक भएको भारतीय पर्यटकहरूको भनाइ रहेको छ।
फार वेस्ट का इलाका है, काफ़ी सुंदर है, लेकिन उस रूप में प्रगति नहीं हो रही यहाँ पे पर्यटन की। बड़ा ताजुब होता है, अच्छे होटल बन गए, इंफ्रास्ट्रक्चर डेवलप हो चुका है।
बढ़िया रहा वहाँ। जब एंट्री गेट पे पहुँचे उन्होंने भी स्वागत किया हमारा।
नेपाल पर्यटन बोर्डका प्रबन्धक उदय भट्टराईले थप पर्यटकीय सम्भावना भएका क्षेत्रहरूको प्रमोसनसँगै भारतसँग जोडेर पर्यटनको विकास गर्ने उद्देश्य र लक्ष्य रहेको बताउनु भएको छ।
पर्यटनको हिसाबबाट स्रोतहरूमा कुनै पनि कमी नभएको यस प्रदेशमा चाहिँ नि पर्यटकको सङ्ख्या बढ्दै जाँदाखेरि चाहिँ नि निश्चय पनि यसको इकोनोमीमा, लोकल इकोनोमीमा सकारात्मक प्रभाव पर्छ।
नेपाल पर्यटन बोर्डका सिनियर अफिसर प्रदीप बस्नेतले कोरोनाले घटेको पर्यटन लयमा आएको भन्दै शुक्लाफाटा जस्ता पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूमा पर्यटक भित्र्याएर पर्यटन बोर्डले विविध गतिविधि गरिरहेको बताउनु भएको छ। नेपाल पर्यटन बोर्ड, भीमदत्त नगरपालिका लगायतका सरोकारवाला निकायहरूले गरेको सुदूरपश्चिम ट्राभल मार्टको समयमा शुक्लाफाटामा धेरैजसो भारतीय पर्यटकहरूले भ्रमण गरेका थिए। रामसिंह टोर्ना, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
बर्दियामा विगत 5 वर्षमा मानव वन्यजन्तु द्वन्द्वमा ज्यान गुमाउनेको संख्या 63 पुगेको छ। बर्दिया राष्ट्रिय निकुञ्ज र सामुदायिक वन क्षेत्रमा ज्यान गुमाउनेको संख्या बढ्दै जाँदा संरक्षणकर्मी समेत चिन्तित बनेका छन्। बर्दिया राष्ट्रिय निकुञ्जका अनुसार आर्थिक वर्ष 2076-77 देखि 2080-81 सम्म 42 जनाले ज्यान गुमाएका छन् भने डिभिजन वन कार्यालय बर्दिया अन्तर्गतको सामुदायिक वन क्षेत्रमा 21 जनाले ज्यान गुमाएका हुन्। मानव वन्यजन्तु द्वन्द्व बढ्दै जानुको मुख्य कारण वन्यजन्तुको आहारामा कमी, मानिस वन क्षेत्रमा निर्बाध प्रवेश गर्नु र वन क्षेत्रमा सडक पूर्वाधार विकास देखिएको छ। बर्दिया राष्ट्रिय निकुञ्जका संरक्षण प्रमुख अधिकृत अशोक रामले वन क्षेत्रमा हुने विकास निर्माणसँगै मानिस वनमा प्रवेश गर्नाले मानव र वन्यजन्तुको द्वन्द्व बढेको बताउनु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। यही जेठ 18 देखि असोज 14 सम्मको अवधिलाई औसतभन्दा बढी वर्षा र औसतभन्दा बढी तापक्रम हुने प्रक्षेपण गरिएको छ। उच्च हिमाली तथा उच्च पहाडी क्षेत्रमा 35 देखि 45%, बागमती प्रदेशमा 35 देखि 45%, गण्डकी र लुम्बिनी प्रदेशमा 2/3 भागमा औसतभन्दा बढी वर्षा हुने अनुमान गरिएको छ। उच्च हिमाली क्षेत्रमा औसतभन्दा बढी तापक्रम हुने भएकोले हिमाल र हिम पहिरोदेखि हिमताल विस्फोटका घटना पनि सँगसँगै हुने अवस्था रहेको विज्ञहरूले चेतावनी दिएका छन्। विज्ञहरूको पूर्वानुमानलाई आधार बनाएर सरकारले पूर्व तयारीका कामहरू व्यवस्थित हिसाबले गरिरहेको बताएको छ। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले मनसुन असरले पार्ने समस्या न्यूनीकरणमा सरकारवालाहरू निकाय मात्र नभई आम नागरिकको भूमिका त्यत्तिकै महत्त्वपूर्ण हुने बताउनु भएको छ। गुल्मीका तिनैवटा सुरक्षा निकायले मनसुनजन्य विपद घटनाको कृत्रिम अभ्यास गरेका छन्। नेपाली सेनाको रामारण गल गुल्म र सशस्त्र प्रहरी बलको 37 नम्बर गुल्म र नेपाल प्रहरीको संयुक्त रूपमा कृत्रिम अभ्यासको गरेका हुन्। नदीमा डुबेका र खोजमा फँसेका, आपतकालीन र आगलागीमा परेका र सवारी दुर्घटनामा परेका नागरिकको कसरी उद्धार र घाइतेहरूको प्राथमिक उपचार लगायतका कार्यहरूको अभ्यास गरिएको थियो। अभ्यास कार्यले सुरक्षा निकायप्रतिको जनविश्वास समेत बढेको छ। यो अभ्यासले जिल्लाको सुरक्षा निकाय र नागरिकको रक्षाका लागि तयार रहेको सन्देश समेत दिएको प्रमुख जिल्ला अधिकारी एवं विपद व्यवस्थापन समितिका अध्यक्ष जनार्दन गौतमले बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। छैठौं अधिवेशनको आठौं बैठकले वार्षिक 2082-83 का लागि प्रस्तुत गरिएको नीति तथा कार्यक्रम पारित गरेको हो। बैठकमा मुख्यमन्त्री चेतनारायण आचार्यले नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। त्यसपछि सभामुख तुलाराम घरती मगरले उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। ध्वनि मतको आधारमा नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्नुभएको हो।
मान्य सदस्यहरू, अब म आर्थिक वर्ष 2082-83 को लुम्बिनी प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षमा मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 82-83 को लुम्बिनी प्रदेश सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको घोषणा गर्छु।
विगत दुईदेखि प्रदेश सरकारमा नीति तथा कार्यक्रममाथि छलफल जारी रहेको थियो। प्रदेश सरकारले प्रदेशको समग्र विकास गर्ने गरी कृषि, उद्योग, पर्यटन, पूर्वाधार विकास लगायतका क्षेत्रलाई प्राथमिकतामा राख्दै नीति तथा कार्यक्रम प्रस्तुत गरेको हो।
मुख्यमन्त्री आचार्यले नीति तथा कार्यक्रमलाई पूर्ण कार्यान्वयन गर्ने गरी प्रदेश सरकार प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नु भएको थियो। यस वर्ष बर्खामा सरदरभन्दा बढी पानी पर्ने र गर्मी पनि उच्च हुने प्रक्षेपण गरेसँगै डेङ्गी सङ्क्रमण पनि थप बढ्ने अनुमान गरिएको छ। इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालले मौसम विभागले धेरै पानी पर्ने भएको अवस्थामा पूर्वानुमान मिल्यो भने त्यसले डेङ्गी सङ्क्रमणको जोखिम बढाउने बताउनु भएको छ। पानी धेरै पर्दा जम्मा हुने पानीमा डेङ्गी सार्ने लामखुट्टेलाई अनुकूल वातावरण बन्ने पनि बताउनु भएको छ। डाक्टर दाहालका अनुसार गएको वर्षको तुलनामा अहिले डेङ्गीको कम सङ्क्रमण देखिएको छ, तर अनुकूल वातावरण बन्दै जानेछ। त्यसै अनुसार पूर्व तयारी र सतर्कता अपनाउन डाक्टर दाहालले आग्रह पनि गर्नुभएको छ। पानी सङ्कलन हुने टायर, गमला, लामखुट्टे बस्ने झाडीको अहिलेदेखि नै व्यवस्थापन गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। अघिल्लो वर्ष सन् 2024मा डेङ्गी सङ्क्रमण देशभर फैलिएको थियो। त्यसबाट 15 जनाको ज्यान गएको थियो भने झन्डै 42,000 जना सङ्क्रमित भएका थिए। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। प्राविधिक जनशक्ति उत्पादन गरी प्रदेशमै स्वरोजगार बनाउने उद्देश्यले स्थापित बाँके स्थित लुम्बिनी प्राविधिक विश्वविद्यालयले आफ्नो स्थापनाको औचित्य पुष्टि गर्दैछ। लुम्बिनी प्रदेशको गौरवको आयोजनाका रूपमा रहेको लुम्बिनी प्राविधिक विश्वविद्यालयमा सूचना प्रविधि तथा इन्जिनियरिङ संकायतर्फको विद्यार्थीको चाप बढ्दै गएको छ।
स्थापना ताका विद्यार्थीहरू जुटाउनै धौधौ परिरहेको विश्वविद्यालयलाई अहिले विद्यार्थीको बढ्दो चापले आशा जगाएको छ। प्राविधिक क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्यका साथ अघि बढेको विश्वविद्यालयमा अहिले स्नातक तहमा 150 भन्दा बढी विद्यार्थीले अध्ययन गरिरहेका छन्। करिब 2.5 वर्ष अगाडि स्थापना भएको विश्वविद्यालयमा अहिले स्नातक तहमा BTech in IT, BTech in computer science and artificial intelligence, BTech in engineering र बीटेक इन सिभिल इन्जिनियरिङ पढाइ भइरहेको छ। साथै स्नातकोत्तर तहमा एमटेक इन IT र एमटेक इन कम्प्युटर साइन्सको यही वर्षबाट पढाइ सुरु गर्ने गरी प्रवेश परीक्षाको सूचना निकालिएको छ। आगामी असारदेखि स्नातकोत्तर तहको पढाइ सुरु हुँदैछ।
विश्वविद्यालयमा हामी पाँचवटा अध्ययन संस्थानहरू सञ्चालित छन्, जसमा कृषि, वन, पर्यटन, सूचना प्रविधि। सूचना प्रविधि र इन्जिनियरिङ अध्ययन संस्था इन्जिनियरिङलाई हामीले जोडेर एउटा सूचना प्रविधि इन्जिनियरिङ तथा सूचना प्रविधि अध्ययन संस्थान बनाएका छौँ।
गुणस्तरीय र व्यवहारिक शिक्षा प्रदान गर्न विश्वविद्यालयले प्रयत्न गरिरहेको जनाएको छ। कृषि, वन, पर्यटन, कानुन लगायतका शैक्षिक कार्यक्रम पनि छिट्टै सञ्चालन गर्ने योजना विश्वविद्यालयको छ।
अब अहिले हामीले तत्काल त्यो विद्यार्थीको फ्लो देखेको कारणले गर्दाखेरि नि अब यसमा चाहिँ ब्याचलर्स मात्र होइन कि अब मास्टर्समा पनि जोड दिने हो भन्ने चाहिँ त्यो अनुसारको चाहिँ हामीले सोच बनाएर चाहिँ अहिले हामीले एमटेक इन IT र एमटेक इन सिएसको चाहिँ भ्याकेन्सी खोलेका थियौँ, जसमा अहिले विद्यार्थीको चाहिँ एप्लिकेसन राम्रो राम्रो नम्बरमा आएको छ।
लुम्बिनी प्राविधिक विश्वविद्यालयमा शिक्षण सिकाइको विधि प्रतिस्पर्धात्मक, अन्तर्क्रियात्मक र प्रयोगात्मक रहेको विद्यार्थीको भनाइ छ।
शिक्षकहरूले सिकाउने विधिदेखि लिएर हाम्रो जुन वातावरण छ, एउटा कम्पिटेटिभनेस र हाम्रो चाहिँ जस्तो इन्भाइरोमेन्ट चाहिँ कस्तो छ भन्दाखेरि हरेक विद्यार्थीहरूले चाहिँ आफ्नो जुन छ स्किल्सहरूलाई उहाँहरूलाई चाहिँ खुलेर चाहिँ देखाउन पाउन सक्नुहुन्छ।
लुम्बिनी प्रोभिन्सको नै आफ्नो युनिभर्सिटी हो, त्यो कुराले फर्स्ट एट्र्याक्ट गर्यो। अनि सेकेन्ड चाहिँ IT भनेको अहिले चाहिँ एकदम जल्दो बल्दो एकदम एकदम सबैले पढ्ने रुचाउने फिल्ड हो, जसमा चाहिँ करियर एकदम राम्रोसँग देखिन्छ।
विश्वविद्यालयमा अहिले लुम्बिनी प्रदेश सहित कर्णाली, सुदूरपश्चिम र कोशी प्रदेशका विद्यार्थीहरू समेत अध्ययनरत छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथमा दुर्गा भट्ट, एनटिभी कोहलपुर, बाँके।
अब आर्थिक समाचार। यस साता नेप्से परिसूचक करिब 3% बढेको छ। गत साता 2611.85 बिन्दुमा बन्द भएको नेप्से यस साता 2.94% अर्थात् 76.070 अङ्क बढेर 2688.55 बिन्दुमा पुगेको हो। यस साता 5 कारोबारका दिनका लागि बजार खुलेको थियो। नेप्से बढेसँगै यस साता कारोबार रकम भने घटेको छ। गत साता दैनिक औसतमा 8 अर्ब 91 करोड सेयर खरिद बिक्री भएको बजारमा यस साता दैनिक औसतमा 8 अर्ब 74 करोड सेयर किनबेच भएको थियो। अब खेलकुद समाचार। बाँकेको कोहलपुरमा जारी रात्रिकालीन क्रिकेट प्रतियोगितामा आज 3वटा खेल हुँदैछन्। आजको पहिलो खेल बर्दिया कृष्णसार एसपी र मुन स्टार बीच हुने भएको छ। खेल अहिले 8 बजेदेखि सुरु हुँदैछ। यस्तै आज मानस स्पोर्ट क्लब नेपालगञ्ज र नेपालगञ्ज 11 बीच दोस्रो खेल हुने भएको हो। दुवै खेलमा विजेताले आजको तेस्रो तथा अन्तिम खेल खेल्नेछन्। हिजोदेखि सुरु भएको खेलमा सगरमाथा स्पोर्ट क्लबले विजयी सुरुवात गरेको छ। रोयल बेलनपुर स्पोर्ट क्लबलाई 4 विकेटले पराजित गरी सगरमाथा स्पोर्ट क्लबले सुखद सुरुवात गरेको हो। आज आयोजक कोहलपुर नगर विकास समितिका अध्यक्ष चक्र चिमालका अनुसार प्रतियोगिताको विजेता टिमले 1,50,000 नगद ट्रफी मेडल प्राप्त गर्नेछ भने उपविजेता टिमले 75,000 नगद ट्रफी र मेडल प्राप्त गर्नेछन्। भैरहवामा जारी लीला सेन्चुरी मेमोरियल 16 वर्ष मुनिको लुम्बिनी प्रदेश स्तरीय क्रिकेट प्रतियोगितामा कपिल वस्तुले पाल्पामाथि सहज जित हात पारेको छ। उसले पाल्पालाई 191 रनले पराजित गर्दै जित निकालेको हो। आज भैरवा स्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा टस जितेर ब्याटिङ गरेको कपिल वस्तुले निर्धारित 35 ओभरमा 34 ओभर 5 बल खेल्दै सबै विकेट गुमाएर 236 रन बलियो योगफल बनाएको थियो। पाल्पाका 10 ओभरमा सबै विकेट गुमाएर जम्मा 45 रन समेटिएको थियो। खेलमा कपिल वस्तुका Raunam Srivastava player of the match घोषित भएको प्रदेश क्रिकेट सङ्घका सदस्य एवं खेल संयोजक प्रथम पराजुलीले बताउनु भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। 2 दशकदेखि घरबारविहीन कञ्चनपुरका आरक्षण पीडितहरूको पुनर्स्थापना अझै हुन सकेन। 2000 बढी परिवार समस्यामा। यही जेठ 18 देखि असोज 14 सम्म औसतभन्दा बढी वर्षा र औसत बढी तापक्रम हुने प्रक्षेपण, विज्ञहरूको पूर्वानुमान अनुसार सरकारको तयारी। मौसमकै कारण यसपटक डेङ्गी सङ्क्रमण बढ्ने अनुमान, नियन्त्रणका लागि पूर्व तयारी र सतर्कता अपनाउन चिकित्सकहरूको आग्रह। गाजामा भइरहेको युद्ध अहिले सबैभन्दा पीडादायी र क्रूर अवस्थामा पुगेको संयुक्त राष्ट्रसङ्घको भनाई, राहत लगिएका ट्रकहरू लुटिए। र बाँकेको कोहलपुरमा जारी रात्रिकालीन क्रिकेटमा आज 3वटा खेल हुँदै पहिलो खेल बर्दिया कृष्णसार एसपी र मुन स्टार बीच हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
NTV Kohalpur.